मर्निङ, सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु भन्दै फेरि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु तपाईँहरू सामु। तपाईँहरूले हेरेर साथ दिनुहोला। म यता बिहानै डेरी जानको लागि र आउँदा आउँदै यो तालमा ठुलो ताल देखियो, रमाइलो छ, त्यसैले यहाँदेखि भिडियो सुरु गरेको छु। अब यहाँदेखि म दही लिनको लागि डेरी जाँदैछु। त्यसैले यो ठुलो पोखरी देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदम ठुलो छ। मन्दिर साइडमा पनि रहेको छ। पहिला निकै घटेको थियो भने अहिले निकै बढी भरिएको छ यो ताल। यहाँ माछाहरू राम्रो देख्न सक्नुहुन्छ। तर यही पोखरीमा मान्छेहरू नुहाउने गरेको देखिन्छ। पोखरी हेर्दा निकै फोहोर देखिन्छ, तर माछा भने निकै छ, तर माछा चाहिँ खाँदैन यहाँको है साथीहरू। रमाइलो दृश्य छ वरिपरिको। यसरी स्कुल पनि देख्न सक्नुहुन्छ त, पछाडि स्कुल रहेको छ। हामी म एउटा नयाँ गल्लीदेखि आउँदैछु डेरी जानको लागि। मन्दिर के भयो? के भयो नानी? एउटा मन्दिर छ, रमाइलो मन्दिर। यहाँदेखि जाँदैछु भने डेरी गएर म बजारतिर तरकारीको लागि जाँदैछु। ल साथी, म डेरी जान आइसकेँ। दिदी दही लानु पर्यो। के छ खबर? गुड मर्निङ भने, गुड मर्निङ भने बोल्यो के त? यहाँ तिमीलाई हेर्छ नि अरूले, भन न त्यहाँ। गुड मर्निङ भने।
दिदीले पछाडि दही निकाल्दै हुनुहुन्छ। निकाल्न निकै गाह्रो भयो जस्तो मान्नुभयो है। हामी चाहिँ सेक कपीमा टिपोट गरेर लान्छौँ। दही दिनुका लागि। अनि यो जङ्गल हो कि सङ्गुर हो, निकै होल छ त,
Wow, very dangerous!
ल साथीहरू, म चाहिँ डेरीबाट हटिया बजारमा जाने लागिसकेको छु। यहाँ बजारमा गएर तरकारी लिएर जाँदैछु। यो बजार चाहिँ बिहान र साँझ लाग्ने गर्दछ, निकै रमाइलो छ। देख्न सक्नुहुन्छ वरिपरि बजार नै ठुलो छ र हटिया बजार भन्छ यसलाई, निकै बजार पनि लाग्दछ।
केना है कटहर?
तरकारीहरू दिँदैन साथीहरू। के हो यो? निकै उ छ त यो त।
ज्ञान कदी नै तनि।
फर्सीको मन्दा कसरी? 100 रुपियाँ। मिर्चाको कसरी? आधा किलो त्यसो भए। फर्सीको मन्दा लाने भयो। मलाई साग जोग्दै हुनुहुन्छ यहाँ फेरि। बाटो हो दाजु, बङ्गुर बल्ल बनाउँदै, बङ्गुर मासु म लाने ठाउँमा बल्ल बनाउँदै हुनुहुन्छ। कतिखेर बन्छ? आधा घन्टा लाग्छ अरे।
सेसी मामकी काङ्री बोर्सी खाङ दोबा कि तिगा।
साँझमा चाहिँ बजारहरू रमाइलो हुन्छ, साँझमा अझ रमाइलो हुन्छ। अहिले चाहिँ खासै हुँदैन। मासु रेलवेको बाटो हुँदै म रुमसम्म पुग्छु। रुम पनि नजिक नजिक आइसक्यो। रेलवेको बाटो चाहिँ इन्डिया जयनगरसम्म रेलवे जान्छ, रेल जान्छ। एक दिन मिलेसम्म रेलमा गएर जयनगरसम्म देखाउँछु। यो चाहिँ फ्याक्ट्री हो, मसला फ्याक्ट्री। मसलाहरू पाउँछ, जस्तो भन्छ त्यस्तै मसलाहरू पाउँछ यहाँ मसला फ्याक्ट्री। अलिक पर गएपछि चुरोट फ्याक्ट्री आउँछ, चुरोट फ्याक्ट्री रहेछ।
बाटो गइरहेको छु रुममा जाँदै। पार्किङ अलिकति हाइवे भएर गाडीको आवाजहरू आउँछ। म चाहिँ यता रेलवेको बाटो जाँदैछु। रेलवे आज मौसम चाहिँ शीतल छ, बिहानै रमाइलो छ, शीतल छ। त्यसैले म चाहिँ बिहानै डेरीमा जान भनेर निस्केको। दिउँसोमा निकै गर्मी छ साथीहरू। साँझ 5 बजीसम्म, बिहान 10 बजीदेखि निकै गर्मी बढेको हुन्छ। Hello, good morning. Morning, के छ? दुईजना टेकन्डो हो?
हो।
हो। कुन ब्ल्याक भयो? ब्ल्याक बेल्ट
होइन, व्हाइट।
छैन, व्हाइट हो। ब्ल्याक कहिले गर्ने?
ब्ल्याक। 3 साल।
3 सालपछि हो।
हो।
के छ यहाँ? गुड मर्निङ भनिदेऊ। Good morning.
Good morning. Good morning.
Hello, hi साथीहरू भनिदेऊ। हाई साथीहरू भन यहाँ।
हाई साथी।
तिमीलाई हेर्छन् पछि है, पछि हेर ल।
युट्युबर।
भलग हो, भलग।
युट्युब आइडी।
आइडी एमु मगर, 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 MAGAR।
एमओ मदर मदर।
क्या बोला?
हेर है, तिमी आउँछ ल। अरू केही छ भन्ने? छैन? कहाँ हो तेक्वान्दो सिक्ने?
पछाडि नेपाल जान्छु।
हो, ल राम्रो सिक ल। ल साथीहरू, यो भाइहरूले तेक्वान्दो सिक्दो रहेछन्। व्हाइट बेल्ट रहेछ अरे। ब्ल्याक बेल्ट कहिले पाउँछ भन्दा 3 वर्षपछि पाउँछ भन्दै हुनुहुन्छ। ठिक छ, राम्रो गर्दै जानु भाइहरू। हामी चाहिँ पछाडि होटलहरू देखाउँछु ल तपाईँलाई।
अंकल, यूट्यूब वीडियो के नाम कति सेभ गेली?
हाँ,
सेभ गेली यो सर्ट वीडियो के नाम?
सर्च भिडियोको तिमीले के भन्यो भने एमु मगर भलोक भनेर हाने होइन, त्यहाँ आउँछ। यो रेलवेको बाटो देखेपछि चिनिन्छ है। ओके साथीहरू, बिचरा भाइहरूले अब मेरो युट्युबर साथी भन्ने होला, के छ युट्युब आइडी चाहिँ भनेर सोधिरहेको छ भाइहरू। है म यो बाटो गएको थिएँ भने फेरि त्यही बाटोमा आइपुग्यो म। अब चाहिँ म यहाँदेखि भित्र रुमतिर छिर्छु। पहिलो गेटदेखि भित्र म चाहिँ छिर्छु।
होइन होला, के हो?